पछिल्लो समय रासपाले आयातित नेता गरेका बालेन्द्र शाह हुन्, उनलाई पनि हेर्ने हो भनेदेखि झापामा ज्यान मार्ने अर्थात् उनको ज्यान खतरामा छ भन्ने हल्ला छ, यो बारे चाहिँ तपाईँले कतिको बुझ्नु भएको छ?
त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने बालेन शाहको क्रेज र बालेन शाहको चाहिँ लोकप्रियतालाई देखेर अब अराजक तत्त्वहरूले अब बालेन शाहको चाहिँ पहिला त उनलाई चरित्र हत्या र बेइज्जत गरेर कसरी उनलाई डाउन गर्ने भन्ने एउटा पहिलो सुरुको चाहिँ त्यो रणनीति अपनाउन सक्छन्। त्यो अब बालेन शाहको ज्यानको खतराको विषयमा पक्कै पनि अब नेपालमा तपाईँले विगतदेखि नै देख्नु भएको छ, नेपालमा ठुल्ठुला राजादेखि तपाईँको मदन भण्डारीदेखि लगाएर अन्य लोकप्रिय उम्मेदवारहरू हरेक जिल्लाका त्यस्ता घटनाहरू घटेको पाइएको छ। अब म चाहिँ त्यसरी चाहिँ अब त्यसो नै हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ, तर बालेन शाह, रवि लामिछाने होइन, उहाँहरूले चाहिँ अब अलिकति आफ्नो सेपरेट तरिकाबाट आफ्नो रणनीतिक ढङ्गबाट चाहिँ अगाडि बढ्ने र कतै जाँदाखेरि जिल्ला जिल्लामा घुम्दाखेरि चाहिँ अलिकति सेफ भएर चाहिँ घुम्नुपर्ने देखिन्छ म भन्न चाहन्छु। र अराजक तत्त्वहरूले केही न केही फन्डाहरू अब तपाईँको बालेन रविको तपाईँको कुरा गर्नुहुन्छ भने पुराना पार्टी मात्रै नभएर नयाँ पार्टीहरू होइन, त्यसगरी अभियन्ता भन्ने चिज भन्नेहरू पनि सबै अहिले खनिएको अवस्था छ। जस्तै हर्क साम्पाङ, कुलमान घिसिङ, त्यसै गरी दुर्गा प्रसाई लगायत पुरानो पार्टी जम्मै पार्टीहरू लागेको अवस्था छ। अब कुन शक्तिले कहाँनिर के खेल खेल्न सक्छ त्यसको लागि रासोपा नेताहरू अलिकति संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ।
जनताको अपेक्षा भनेको नयाँ नयाँ एक ठाउँमा आओस् भन्ने थियो, तर हर्क साम्पाङ र कुलमान घिसिङका केही शक्तिहरूले रवि लामिछाने रासपालाई अलि धेरै सरापेको, धारे हात लगाएको जस्तो देखिन्छ। किन नयाँ नयाँ किन भिडिरहेका छन्?
त्यो के हो भन्नुहुन्छ भने मेरो आकलन त्यसमा चाहिँ अब एउटा पार्टीमा एउटा जङ्गलमा शेर एउटा हुन्छ भन्छन् होइन, अब यता रासोपातिर दुईवटा शेर भइसकेका छन्। उनीहरू अब यसमा रासोपामा आइसके पछाडि तेस्रो अथवा चौथो स्थानमा बस्नुपर्ने हो। उनीहरू अब बालेन्द्र रविको कार्यकर्ता भएर बस्नुपर्ने स्थिति थियो र छ। त्यो भएर उहाँहरू चाहिँ आफै सेयर हुनलाई, आफै चाहिँ आफ्नै मनमर्जी गर्नलाई अलिकति सिट भए पनि ल्याएर भोलि बार्गेनिङ गर्नलाई उहाँहरूले चाहिँ आफ्नै हिसाबबाट आफ्नै बाटो रोज्नु भएको छ। र यता रासोपालाई डाउन गर्नका लागि रासोपाको चाहिँ अलिकति भए पनि मत घटाउन उहाँहरूले चाहिँ त्यस्तो प्रपञ्च र त्यस्तो प्रचारबाजी र आफ्नै क्षेत्र र समुदायको भोट केन्द्रित गर्नलाई उहाँहरू चाहिँ आफै नेता बन्नलाई यस प्रकारको उहाँहरूले गर्नुभएको जस्तो मलाई त्यस्तो लागिरहेको छ।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा भन्नुभयो म हप्तामा एकचोटि जस्तो आइरहन्छु भन्दै गर्दाखेरि आयातित नेताहरू धेरै भए रासपामा, जो मिडियामा लोकप्रियता थिए उनीहरूलाई मात्र आयातित गरेर ल्याएको अवस्था छ। रासपाले हिजो रासपा जन्माउँदादेखि आज यहाँसम्म ल्याउनलाई सङ्घर्ष गर्नेहरूलाई टिकट नदिएको जस्तो देखिन्छ। यसले भोलि विद्रोह हुन्छ कि हुँदैन?
अब तपाईँको विद्रोहको कुरा गर्नुहुन्छ होइन, आयातित भन्नाले अब जो अलिकति फेस चिनिएको छ, जनताले पत्याउँछन्, त्यस्ता व्यक्तिहरूलाई रासोपाले अहिले उम्मेदवार बनाएको छ।
अहिले लास्टमा।
र पार्टीमा दुःख गरेका र पहिलेदेखि नै लागेका सङ्गठन बनाएका नेताहरू उहाँहरू चाहिँ भोलि नगरको, वडाको, त्यसै गरी प्रदेश संरचनामा त्यसमा चाहिँ उहाँहरू खटिनु हुनेछ। र अहिले अब चुनावको लागि तपाईँले थाहै छ चुनाव कति खर्चिलो छ, कति भट्किलो छ। तपाईँको कुनै त्यस्तो तपाईँ समर्थकहरूलाई खुवाइपियाइ नगर्दा पनि घुम्नै जाँदाखेरि पनि प्रचार प्रसारमा जाँदाखेरि नै ठुलो खर्च हुन्छ। त्यो भएर अलिकति खर्च गर्न सक्ने, तपाईँको अलिकति गाडी भाडा, त्यसपछि समर्थकहरूलाई अलिकति चलायमान बनाउन सक्ने, झन्डाको, त्यसपछि ब्याजहरूको होइन, त्यतिसम्म त खर्च गर्न सक्ने उम्मेदवार हुनुपर्छ। त्यो भएर रासोपाले त्यसैलाई ध्यानमा दिएर अलिकति बन्दोबस्त गर्न सक्नेलाई गराएको हुनसक्छ, मेरो विचार त्यो छ।
हामी अन्त्यमा छौँ। रासपाले यति बेला चुनाव प्रचार प्रसार गरिरहेको छ। प्रचार गर्दै गर्दाखेरि रासपालाई आक्रमण हुने त्यस्ता शङ्काको बाटो छ कि छैन?
त्यो मैले अघि पनि उल्लेख गरेँ। यसपटकको चुनाव पहिलेभन्दा निकै संशयपूर्ण छ। यसपटक तपाईँको पुराना पार्टीहरूले हार्ने सम्भावना हरेक क्षेत्रमा तपाईँको देखिएको छ। त्यो भएर उनीहरूले चुनाव बिथोल्ने, पहिला त तपाईँको एमाले र काङ्ग्रेस बीच चुनावी प्रतिस्पर्धा टक्कर हुन्थ्यो, त्यही भएर त्यति बेला पनि तपाईँको एमाले काङ्ग्रेसलाई लखेट्ने, काङ्ग्रेसले एमाले लखेट्ने हुन्थ्यो भने यसपटक एमाले, काङ्ग्रेस, माओवादी सबै लागेर रासोपालाई कसरी लखेट्न सकिन्छ तपाईँको चुनाव बेला देख्नु होला। चुनाव बेला काहीँ न काहीँ लगभग धेरै ठाउँमा चाहिँ त्यो प्रकारको घटना देख्न सकिनेछ। रासोपा त्यो भएर एकजुट भएर अगाडि बढ्नुपर्ने देखिन्छ रासोपा।
हस्, धन्यवाद सर।
ल, म चाहिँ नि सुर्खेतबाट भनौँ।
किन आउनुभयो?
त्यो विषयमा भन्दाखेरि म चाहिँ मेरो परिवार यहाँ काठमाडौँमा बस्नुहुन्छ, केटाकेटी पालेर भनौँ यतै बसिरहेको छौँ।
के छ अब रासोपाको माहौल के छ सुर्खेतमा?
सुर्खेतमा रासोपाको माहौल भन्नुहुन्छ भने आज मात्रै रासोपाका वरिष्ठ नेता बालेन शाह चाहिँ सुर्खेतबाट चाहिँ कार्यक्रम गरेर आउनु भएको छ। सुर्खेतमा चाहिँ तपाईँ भिडियो पनि देख्नुभयो होला, रासोपाको चाहिँ एकदमै उत्साहजनक माहौल थियो। सुर्खेतमा तपाईँको सडकहरू, सुर्खेतका गल्लीहरू सबैतिर बालेन शाहको स्वागतका लागि समर्थकहरू र जनताहरू सबै उपस्थित भएर एकदमै त्यहाँको माहौल चाहिँ एकदम हेर्न लायक बनाएको थियो सुर्खेतको माहौल।
अब बालेन शाह सुर्खेतमा, सबिना काफ्ले झापामा जाँदाखेरि चाहिँ बालेनको घरमा चोरी भयो भन्ने समाचार आएको छ होइन?
त्यसमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने चोरी चाहिँ भएको भन्ने कुरो छैन, तोडफोड चाहिँ भएको छ भन्ने कुरो सुनेको छु। त्यसमा कुनै अन्य पार्टीको कोही मान्छेहरू रन्थनिएर रिसले डाहाले जो बालेन शाहको क्रेज देशव्यापी रूपमा तपाईँ पूर्वदेखि सुदूरपश्चिमसम्म तपाईँले देख्नु भएको छ। त्यसपछि दैलेख, कालीकोट, सुर्खेत जता गए पनि जनताहरू चाहिँ उर्लिएको छ। त्यो सहन नसकेर बालेन शाहको घरको गेटसम्म अराजक तत्त्वहरू गयो कि भन्ने एउटा हल्ला छ। चोरी भएकोसम्म भन्ने छैन होइन, त्यहाँ चाहिँ गेटमा तोडफोड भएको भन्ने कुरो छ र विस्तृत जानकारी चाहिँ आएको छैन। अब त्यो हामी हेरौँ के के भएको छ त्यहाँ।
तपाईँलाई चाहिँ के लाग्छ, पुराना पार्टीहरू खनिया हो त बालेन शाह विरुद्ध?
त्यसमा चाहिँ तपाईँको खनिएको भन्दा पनि उनीहरूको विकल्पै छैन। हेर्नुहोस्, पुराना पार्टीहरू रासोपाका व्यक्तिहरू थोरै भएको भए घाँटी निचेर उनीहरूले सकाउँथे होला, तर अहिले पुराना पार्टीहरू तपाईँको पुराना पार्टीहरू अहिले रासोपाको चाहिँ पुराना केही शब्दहरू केलाएर काहीँ रासोपाका नेताहरूले कमजोरी गरेका छन् कि होइन, त्यसमा चाहिँ भनेर चाहिँ अलिकति शब्द शब्द कोट्याएर जस्तै खगेन्द्र सुनार भनौँ, अन्य कतै तपाईँको स्कुलमा शिक्षकले चाहिँ विद्यार्थीलाई दुर्व्यवहार गरेको हुन्छ, त्यो शिक्षकलाई लखेटिएको हुन्छ, तर रासोपाको नेता हो भनेर त्यहाँ चाहिँ भिडियो उ गरेर चाहिँ प्रचार प्रसार गरिरहेछन् होइन, मैले देखिरहेको छु। त्यही भएर रासोपाको बहुमत, रासोपाको चाहिँ तपाईँको देशव्यापी माहौल छ, मान्छेहरू एकदमै जनमास बढी छ, त्यही भएर त्यो उनीहरूले चाहिँ लखेट्न त्यो प्रकारको गर्न सकेका छैनन्, हप्काइ धप्काइ गर्न सकेका छैनन् र एक प्रकारले रासोपाको कमजोरी कता छ के छ भनेर चाहिँ खोजेर त्यो प्रकारले अलिकति चरित्र हत्या र त्यो सन्देश दिन खोजेका छन् पुराना पार्टीहरूले, तर त्यो पनि काम आएको छैन।
अब झापामा चाहिँ केपी ओली र बालेनको महाभिडन्त हुँदैछ, कसको पक्षमा तपाईँ?
त्यहाँ त तपाईँको छर्लङ्गै छ होइन। अब उम्मेदवारी दर्ताको दिनमा त्यहाँनिर बालेनको 5 भाग मान्छे थियो भने केपी ओलीको 1 भाग जस्तो देखियो त्यहाँनिर जनमास। अब अहिले नै अब ठुक्वा गरेर भन्न त सकिँदैन, त्यहाँनिर अब धेरै दाउपेचहरू हुन्छ होइन, मान्छे परिचालन अब यत्रो दिन अझै बाँकी छ, 33 दिन बाँकी छ चुनावको। झापामा चाहिँ मलाई त ढुक्क साथ भन्छु मैले, झापा मात्रै होइन, झापामा बालेनले जित्छन्, त्यसै गरी हाम्रो सुर्खेतमा लगायत धेरै ठाउँमा यसपालि बहुमतको सरकार रासोपाको हुन्छ। त्यति नभए पनि फुत्केर त्यति नभए पनि पहिलो पार्टी रासोपा हुन्छ। बहुमत त मेरो ढुक्कै साथ भन्न सक्छु रासोपाको बहुमत आउँछ।
कति सिट ल्याउँछ रासोपाले?
रासोपाको सिट भन्नुहुन्छ भने मैले आकलन गरे अनुसार म पनि एउटा यो राजनीतिक रूपमा चासो राख्ने व्यक्ति हुँ। रासोपाको कम्तीमा पनि मेरो अनुमान 141 कटाउँछ, तर रासोपाले 151 भनेको छ। मेरो अनुमान 141 रासोपाले कटाउँछ यसपालि।
अब चितवन 3 मा चाहिँ रेणु दाहाल र सोभिता गौतमको अर्को महाभिडन्त भइरहेछ।
त्यहाँनिर अब रेणु दाहालले चाहिँ अब भरतपुरमा 10 वर्ष होइन काम गर्यो भन्ने कुरो छ, मेयर बनेर त्यहाँनिर अब केही चोकहरू त्यसमा चाहिँ अब प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ बजेट चाहिँ खन्याएकै हुन्। त्यसमा रेणु दाहालले चाहिँ अब बजेट खनाइसके पछाडि केही न केही काम त पक्कै पनि भएको छ। तर पनि अब रेणु दाहाल भनेको तारा चिन्ह लिएर होइन माओवादीको तपाईँले भविष्य देख्नु भएको छ, सकिँदै सकिँदै गएको छ। म पनि 12 वर्ष पहिले माओवादीको एउटा क्रान्तिकारी एउटा त्यो प्रकारको एकदम श्रमजीवी र सर्वहारा वर्गको सत्ता ल्याउनुपर्छ भनेर लागेका मान्छे म हुँ। तर म अहिले अग्रपन्थीमा रासोपाको चाहिँ घन्टी जित्नुपर्छ जसरी पनि भनेर म हरेक हप्ता यो पार्टी कार्यालयमा आउने गरेको छु होइन। त्यो भएर भरतपुरमा चाहिँ रासोपाको सर्वश्रेष्ठ नेत्री, एक नम्बर नेत्री पनि भन्छु, इमान्दार निष्ठावान सोभिता गौतम चाहिँ जित्ने चाहिँ पक्का पक्की नै छ। त्यहाँको मैले पनि चुनावी त्यहाँको अपडेट हेरिरहेको छु होइन। सोभिता गौतमलाई त्यहाँका जनताहरूले कसरी रेस्पेक्ट गरिरहेछन्, कसरी त्यहाँनिर उनीसँग भेट्दाखेरि आफ्नो ऊ व्यवहार देखाइरहेछन् होइन, त्यो अनुसार सोभिता गौतमलाई चाहिँ भोट पक्कै पनि त्यहाँ चाहिँ बहुमत जनताले चाहिँ सोभिता गौतमलाई भोट हाल्छन् र सोभिता गौतम चितवन 3बाट चाहिँ जित्छिन्। रेणु दाहालको चाहिँ अब जितेर के गर्ने, अब तिनको पार्टीले त्यहाँ अब माथि केन्द्रमा त सरकार बनाउने छैन, सरकार चाहिँ रासोपाको हुन्छ। त्यही भएर सोभिता गौतमलाई जिताएर एक सिट भए पनि बालेन सरकारका लागि एक सिट चितवनको जनताले पठाउनुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ श्याम साई हो होइन, घर चाहिँ सुर्खेत, टाइटलमा त्यो दिनु होला। हवस् त ल।
ल धन्यवाद।
स्वतन्त्र पार्टीको कार्यालय अर्थात् बालेन्द्र शाहको कार्यालयमा तोडफोड भएको भनिएको छ। बालेन्द्र शाह अहिले एमालेसँग लगभग भिडिरहेको अवस्था धेरैले अड्कल गरिरहेको छ। खास किन तोडफोड भयो बालेन्द्र शाहको कार्यालय?
बालेनको ज्यादतीले गर्दा तोडफोड भयो नि हजुर।
के ज्यादती भयो?
पारा हेर्नु नि त्यस्तै बेग्लै त्यो छुट्टै कि त्यो कसैलाई रुचि नै नभएको के तपाईँको त्यो बालेनको आफ्नो आफ्नो मान्छे गएर जय जयकार गरे जस्तो पाराले मात्रै हिँडिराखेको देखिन्छ के, त्यही कारणले तपाईँको त्यो तोडफोड गरे हो। अब महानगरमा हुँदा पनि बोलेर त्यो अरूसँग नबोलेर हैरान बनाएको थिए। अब अहिले जाँदा पनि कोहीसँग नबोल्ने, अब सम्मान स्वागत दिन खोज्दाखेरि भयो हजुर पर्दैन भनेर एक शब्द बोले त के जान्थ्यो त। माला लाउन लाए मालै फ्यालिदिनु लागेको छ, मान्छे फ्यालिदिनु लागेको जस्तो गरेको छ। अब खिच्दै भिडियो खिच्दै अगाडि जान लागेलाई त्यो अब क्यामेरै समातेर तोडफोड गरिदिनु लागे जस्तो गरे, देख्दैमा खाउँ खाउँ जस्तो गरे जस्तो छ। अनि उसको बानी व्यवहारले नै हो हजुर त्यो तोडफोड गरेको।
तर महानगरपालिकामा
रिसायो के रिसायो, बालेनदेखि रुष्ट नि रेचन भन्ने कुरो थाहा भयो।
बालेन को भन्ने कुरा त अहिलेबाट होइन नि त, हिजोको जनताले पनि चिनेका थिए, अहिले भोट माग्दा मात्रै बालेनको रुष्ट भएको हो र उनको स्वभावै त्यस्तो हो। किनकि काम गर्ने मान्छेले त्यस
बालेन को हो भन्ने त थाहा भइहाल्यो नि भने तपाईँलाई थाहा छैन एउटा भिडियो कस्तो आउट भयो, बालेन किन नबोले सबै कुरो पत्ता लगाइसक्यो लाग्नु त।
होइन, काम गर्ने मान्छे धेरै बोल्दैन भन्ने छ क्या जनतामा, त्यो त तपाईँ हामीलाई पनि थाहा छ नि।
सुन्नु सुन्नु, हो त्यही त, हो त्यही त भने त्यही त। अब तपाईँको पार्टी चिन्ह कुन हो, तपाईँलाई कुन चिन्हमा भोट हाल्ने भन्दाखेरि वृक्ष भन्दो रहेछन्, त्यही भएर पो नबोल्या रहेछन् बालेन, बल्ल थाहा भयो, पत्ता लाग्यो।
होइन, त्यो एआईबाट बनाएको भिडियो पनि हुनसक्छ।
अब त्यही भन्छन् नि, नराम्रो काम त सबै एआई राम्रो चाहिँ हामीले हामीले भन्छन् नि, एआईले बनाएर राम्रो पनि हामीले हामीले भन्न बेर छैन। अब
होइन, बालेन्द्र शाह यति बेलाको युवा पुस्ताका लोकप्रिय भावी प्रधानमन्त्री हुन्। उनलाई प्रधानमन्त्री भएको र बालेन्द्र शाहले नेतृत्व गरेको देश हेर्ने धेरैको इच्छा चाहना छ। तर तपाईँहरू
रविले भन्दैमा अहिले तपाईँको भावी प्रधानमन्त्री भन्छ त, त्यसो भए भोलि रूपा बाँच्छु त राजा भनेर भन्न आएछ त, त्यसो भए भावी राजा भइहाल्छ त, भएपछि हुन पर्यो नि। त्यो मनको लड्डु घिउसँग खा जसरी कुरो गरेर हुन्छ र भने
होइन, तपाईँ एकजनाले बालेनको विरोध गर्दैमा हुन्छ त?
मैले मात्र विरोध गरेँ,
देशव्यापी रूपमा बालेनलाई रुचाइरहेका छन् अहिले।
त्यसो तपाईँ तारिफ गर्नु नि त यार, सिंहदरबार जलाउने मान्छेलाई, संसद भवन जलाउने ल।
अनि के प्रमाण छ? के प्रमाण छ बालेन्द्र शाहले सिंहदरबार जलाएको?
प्यारा प्यारा भाइ बहिनीहरू, म बुढो भएँ, मेरो हातमा छैन, अब तिमीहरूको हातमा, तपाईँहरूको हातमा छ कस्तो देश बनाउने हो, तपाईँले चाहेको जस्तो सोचेको जस्तो कस्तो बनाउने हो, तपाईँहरू आउनुहोस्, म बुढो भएँ आउन सकिनँ रोडा भने होइन।
होइन, त्यो त
अनि अहिले रासोपाले प्रधानमन्त्री बनाउने भयो भन्दै मात्र लोभेर हिँडेको व्यक्ति होइन।
युवाले देश चलाउनु पर्छ भन्ने त सबैको बालेनको मात्रै होइन, नेपालभर रहेका र विदेशमा समेत रहेका।
जेनजीको नाममा स्ट्याटस कसले ठोक्यो भने तपाईँलाई थाहा थियो 22 गतेसम्म 21 गतेसम्म उचाले होइन। बालेनकोमा जनता जति सबै धेरै जसो फलोवर छ, उचाले देखिएन।
तर जेनजी भन्नुभयो नि, जेनजीलाई त पार्टीले परिचालित गर्यो, जति बेला जेनजी स्वतन्त्र रूपमा थियो, सिंहदरबारदेखि सडकदेखि सिंहदरबारसम्म पुग्न सफल भएको हो।
एउटा न एउटा हात छ के, तपाईँलाई थाहा नै छैन।
कसको हात छ
बालेनको नि हात छ भने यो अस्तिको यो आन्दोलन छैन त, षड्यन्त्र छैन, ठुलो छ।
जेनजी आन्दोलनमा? हावा गफ नगर्नुहोस् तपाईँ।
तपाईँ पत्रकार बनेर के चाहिँ चाहनुहुन्छ? तपाईँले देश सिद्ध्याउन चाहनुहुन्छ कि देश बनाउन चाहनुहुन्छ?
देश बनाउने हो, नयाँ पुस्ताले, नयाँ
हो, देश बनाउने कुरा गर्दैछु मैले। हत्या हिंसा विपरीत बोल्ने हो मैले। यस्ता हत्या हिंसा मैले मन पराउँदिनँ।
नेतृत्वले देश विकास।
हत्या हिंसामा संलग्न छ के उचालेकै हो बालेनले, उचालेकै हो।
तपाईँ युवा भएर पनि युवाको किन खुट्टा तानिराख्नु भएको छ? तपाईँ पार्टीको जस्तो व्यक्ति, तपाईँको हो त, तपाईँको हो
को युवा, को युवा, को युवा? म चाहिँ युवा, बालेन कहाँ युवा हो त? ऊ त बुढो भयो भने होइन, मलाई उमेरले पुगेन, अब म बुढो भइसक्यो भने मान्छे देश चलाउन जाने हो त? अब उहाँ प्रधानमन्त्री बन्छु भनेर जाने हो त?
के संसद भवनभित्र पुगेर 40 वर्षको भत्ता खाने मान्छे चाहिँ भर्खरको हुने, अब बालेन्द्र शाह जस्तो 36 वर्षको मान्छेलाई चाहिँ तपाईँ बुढा भन्नुहुन्छ?
अनि किन अब तपाईँहरूको हातमा छ, तपाईँहरूले बनाउने हो देश, किन भने त?
होइन, समर्थन गर्न पाइयो हो।
प्रधानमन्त्री बना आऊ भनेर बोला पनि थियो त भने किन गएको त फेरि? अहिले ल्वात्तै लाएर 5 वर्ष खान पाउँछु भनेर गएको
कसलाई प्रधानमन्त्री बन्नको लागि अफर आएको थियो?
बालेन्द्रलाई।
बालेन्द्र शाहलाई आएको थियो। होइन, 6 महिनाको भन्दा त 5 वर्षको प्रधानमन्त्री गर्छु भन्नु त राम्रो डिसिजन हो उनको।
6 महिना होइन कि 6 दिनले राम्रो गर्न सकिन्छ, 5 वर्ष पनि चाहिँदैन, 5 महिनामा राम्रो बनाउनु, एउटा देशको सिस्टम नीति नियम बलियो बनाउने हो, देश र जनताको हकहितको लागि बनाउने हो।
6 दिनमा त एउटा घर त तयार हुँदैन, देशको समृद्धि देशको विकासको लागि 6 दिनमा के काम गर्न सक्नुहुन्छ?
6 दिन, 6 दिन होइन 6 घन्टा रूपक बाँसुरीले यो देशको शासन सत्ता हाँक्यो भने तपाईँको जस्तो भने त्यस्तै बनाइदिन्छु, देश जस्तो चाहे त्यस्तै, जनताको भविष्य देशको भविष्य कस्तो हुन पनि ठ्याक्कै छर्लङ्ग देखाइदिन्छु। तपाईँहरू त अहिले अन्धधुन्धमा छ, आशै आशामा के तपाईँहरू आशै आशामा। तर तपाईँ आशै आशामा सुन्नुहोस्, तपाईँ आशै आशामा भनेर अब नेपाली जनतालाई आशै आशामा बस्न नदिनुहोस् है, ठ्याक्कै भन्नुपर्छ अब तपाईँहरूले।
अर्काको कुरा काटेर होइन, अर्काको कुरा काटेर बस्ने रूपक बाँसुरी बालेन्द्र शाहभन्दा उत्कृष्ट कसरी भयो?
मैले कहिले कुरा काटेँ भने तपाईँले मलाई किन सोध्या त भने?
अहिले बालेन्द्र शाहको कुरा काटिराख्नु भएको छ, आफ्नो भिजन गर्नुहोस् न तपाईँ। बालेन्द्र शाह नराम्रो, बालेन्द्र शाह गलत भनिराख्नु भएको छ क्या तपाईँ?
तपाईँले बालेनको कार्यालयमा आगो लाग्यो भनेर किन मलाई सोध्या तपाईँले?
होइन, भएको हो त। बालेन्द्र शाहको कार्यालयमा तोडफोड भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा तोडफोड भयो।
त्यही त, तोडफोड भने आगो लाग्यो जस्तै त हो नि भने, तोडफोड भने आगो लाग्यो किन सोध्या तपाईँले मलाई?
होइन, मैले सोधेको
मलाई त नामै लिन मन छैन उनीहरूको, खास भन्ने भने मलाई नामै लिन मन छैन।
तपाईँ भनेको एउटा अभियन्ता
म भनेको कस्तो मान्छे, काम गरेर अगाडि बढिरहेको, कुरा पनि गर्ने काम पनि गर्दा अगाडि बढिरहेको मान्छे हो।
होइन, 2 बोरा चामल बाँड्दैमा तपाईँले काम गरे भन्नुहुन्छ?
उनीहरू बोल्दै नबोल्ने के भन्नुभयो अरे?
2 बोरा चामल कुनै घरमा लगेर बाँड्दैमा तपाईँ मैले चाहिँ सर्वस्व गरेँ भनेर घमण्ड गर्नुहुन्छ?
ए तपाईँको फुटिया छ क्या आँखा? मैले 2 बार मात्र चामल बाँडेर देख्नु भएको छ।
भनेपछि मैले देखेको, मैले गरेको प्रश्नबाट तपाईँ भाग्नुहुन्छ, मैले गरेको प्रश्नबाट तपाईँ भाग्नुहुन्छ।
तपाईँ भेटको पछि नलाग्नुहोस् के। कुन प्रश्न?
मैले भने नि बालेन्द्र शाहको कुरा काटेर तपाईँ बसिराख्नु भएको छ, मैले यसो केही क्यामेरा ठाडो पारेर के हो बालेन्द्र शाहको विषयमा भन्दाखेरि उनी चाहिँ गलत, म चाहिँ सही र पुरानै पुस्ता।
मैले काटेँ होइन कि, एउटा देश र जनताको भविष्य बन्न उनी नबोलिकन बस्न मिल्दैन थियो। अरूले गरेको सम्मान र मायामा चुपो लाएर बस्ने, केही गर्न लाएमा अपमान गर्न हुन्न थियो भने त्यही कारणले रुष्ट भए भने।
काम गर्ने मान्छे बोल्दैन क्या रूपक सर।
अनि यो अस्ति जेनजी आन्दोलनमा त्यत्रो तपाईँको मान्छे हाम्रो नेपाली जनता मरे, दाजुभाइ मरे, तपाईँको अब प्रहरी प्रशासनदेखि लिएर सबै बिते, के अरे बिते भन्दा प्रहरी प्रशासन सबै तपाईँको जल्यो होइन। यस्ता यस्ता घटनाहरू आयो भने के यसमा चाहिँ उहाँको नि अलिकता हात छ, भूमिका छ। नउचाल्दै भए, उनले स्ट्याटस नठोक्दै भए यस्ता घटनाहरू आउँथेन भन्ने कुरा मेरो हो के तपाईँको।